सो आज म रिभ्यू गर्दैछु मुभी मटका। So 100 movie review in 100 day challenge आज चाहिँ हो डे 19। सो यो मुभीको मेन लिडमा चाहिँ हामी देख्न सक्छौँ वरुण तेज, नोरा फतेही र नवीन चन्द्र। यो चाहिँ एउटा थ्रिलर ड्रामा मुभी हो। स्टोरी त राम्रो हो, तर स्क्रिन प्ले चाहिँ एकदमै जोत भएकोले गर्दाखेरि चाहिँ मुभी एकदमै स्लो छ। यसको स्टोरीको कुरा गर्दाखेरि चाहिँ बासु, प्लेड बाई वरुण तेज, एउटा मर्डर केसमा ऊ चाहिँ सुरुमै जेल परेको हुन्छ र जेलबाट निस्किसके पछाडि बासु बिस्तारै बिस्तारै क्राइम र बिजनेस गर्दै गर्दै विशाखापट्टनमको सबैभन्दा खतरा ग्याङ्स्टर र सबसे ठुलो मान्छे बनिन्छ। क्राइम र बिजनेस सँगसँगै उसले मटका नामको एउटा ग्याम्लिङ पनि चलाउन थाल्छ, जसले गर्दाखेरि चाहिँ इन्डियाको इकोनोमी 60% चाहिँ बासुको हातमा आउँछ। र यो सँगसँगै उसको लाइफमा अरू के के कुराहरू हुन्छ, यो चाहिँ सबै हामीले मुभीमै हेर्नुपर्ने हुन्छ। मुभी ठिकठाक छ, वाउ चाहिँ छैन, तर जस्ट वान टाइम वाच यसो हेरिदिउँ न त भन्ने टाइपले हेर्दा चाहिँ हुन्छ। स्टोरी राम्रो भए पनि स्क्रिन प्ले जोत छ र कतिजनाको एक्टिङ त यस्तो घिनलाग्दो छ, यस्तो ओभर एक्टिङ देखिएको छ, के भनौँ, रिस उठिरहेको थियो मलाई त त्यो एक्टिङ देखेर पनि। वरुण तेजले चाहिँ अलिक राम्रै एक्टिङ गर्यो, जसले गर्दाखेरि हेर्न चाहिँ मन लाग्छ मुभी। मुभी ठिकठाक छ, एमाजोन प्राइममा एभाइलेबल छ, हिन्दीमा पनि छ। तपाईँहरूलाई हेर्नु मन छ भने हेर्नु होला। छि भन्ने चाहिँ छैन, वान टाइम वाच चाहिँ छ। See you next day.